नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम चिया गफमा। म सुषमा लामा छु तपाईँहरूको साथमा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, हुन त अहिले कार्यक्रम चिया गफमा हामी एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिकमा कुराकानी गर्दै आइरहेका छौँ र आजको एपिसोड पनि एकदमै इन्ट्रेस्टिङ नै छ। किन भन्दाखेरि आजभोलि भनौँ न प्राय मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि सर्प भन्ने बित्तिकै एकदमै डराइहाल्ने है। अब त्यो अगाडि छ भने पनि मान्छे पुरै दायाँ बायाँ नहेरिकन कुदिहाल्ने, डराइहाल्ने, कोही फेन्ट भइहाल्ने त्यो कन्डिसन छ। भनेपछि यति विषालु यो सर्प सबै विषालु पनि नहुँदो रहेछ है। 100%मा 90% चाहिँ तपाईँको नन विषालु र 10% मात्रै विषालु सर्पहरू हुँदो रहेछन्। र ती सर्पहरूबाट हामी कसरी बस्ने र त्यो सर्पहरूलाई भोलि गाउँठाउँमा आउँदाखेरि तपाईँ हाम्रो घर आँगनमा आउँदाखेरि त्यो सर्पहरूलाई मार्नु चाहिँ राम्रो होइन। तर अहिले चाहिँ कस्तो भएको छ भने मार्ने भन्दा पनि त्यसलाई उद्धार गरेर सुरक्षित स्थानमा पठाउने एउटा प्रक्रिया पनि अगाडि बढेको छ। हुन त यो नेपाल गभर्मेन्टबाट हुनुपर्ने हो, तर पनि केही व्यक्तिहरूले आफ्नै रिस्कमा आफ्नै एउटा स्वइच्छाले उहाँहरूले चाहिँ सर्पहरूको उद्धार गर्ने काममा जुटिरहनु भएको छ। र आज हामीसँग चाहिँ यो कस्तो कस्तो प्रकारका सर्पहरू हुन्छन् र स्पेसल्ली सर्पहरूको विषयलाई लिएर कति धेरै जिज्ञासाहरू छन्, कति धेरै मिथहरू छन् होइन। कतिजनाले चाहिँ सर्पहरूको मणि हुन्छ भन्ने खालको एउटा भनौँ न त्यो मिथहरू पनि हामीले बोकिरहेका छौँ भने के साँच्चै नै सर्पको मणि हुन्छ त, नागहरूमा मणि हुन्छ त, यो विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। र सर्पहरूलाई चाहिँ अब यो डरको कुरा मात्रै नभएर यो सर्पको भेनमहरूबाट चाहिँ एन्टिभेनमहरू बनाएर त्योबाट सरकारले चाहिँ करोडौँको फाइदा पनि लिन सक्ने रहेछ। भने पछाडि सर्पलाई एउटा समस्याको रूपमा नभएर यसलाई चाहिँ हामीले एउटा चाहिँ उत्पादन या भनौँ न आफ्नो आर्थिक अवस्था समृद्ध बनाउने चाहिँ आर्थिक अवस्थालाई चाहिँ सुदृढ बनाउने र हामी समृद्ध बन्ने एउटा बाटोमा पनि जान सक्ने थुप्रै अपर्च्युनिटीहरू चाहिँ सर्पले हामीलाई दिएका छन्। यस अर्थमा पनि सर्पलाई चाहिँ जस्तो हामीले नागदेवता भनेर पुज्छौँ नि, उहाँले हामीलाई धेरै कुराहरू यदि हामीले उहाँलाई सही युटिलाइज गर्न जाने हो भने चाहिँ व्यक्ति मात्र होइन देश पनि धनी बन्न सक्छ भन्ने कुरामा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि विगत 11 वर्षदेखि उहाँ सर्प उद्धार कार्यमा कार्यरत हुनुहुन्छ। उहाँले धेरै अनुभवहरू सँगालिसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् हामी स्वागत गरौँ कार्यक्रम चिया गफमा विगत 11 वर्षदेखि सर्प उद्धार कार्यमा कार्यरत र उहाँ पेसाले आफ्नै व्यवसाय पनि गर्दै आइरहनु भएका छन् गणेश कुमार श्रेष्ठजीसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ।
Thank you so much हजुरलाई।
ल चिया पनि पिउँ न त, चियर्स। काठमाडौँ आएर त अलिक शीतल शीतल फिल भयो होला नि
यहाँ त धेरै शीतल छ, हाम्रोतिरभन्दा धेरै शीतल छ।
है? त्यहाँ अहिलेको अवस्था त एकदमै गाह्रो होला नि त गर्मीले गर्दाखेरि
धेरै गाह्रो छ, एकदमै गाह्रो छ, यसरी बस्न सकिँदैन। के अरे पुरै पसिनाले कपडै भिज्छ।
है।
अनि जस्तै फिल्डमा काम गर्न जाँदा झन् त्यो कुरै नगर,
है, गाह्रो छ है यो समर त एकदमै गाह्रो होला उता तराईतिर।
धेरै गाह्रो छ।
यो गर्मी ज्यादा भएर पनि होला है तपाईँको सर्पहरू एकदमै धेरै निस्किने
हो, धेरै सर्प बाहिर निस्किनको कारण चाहिँ गर्मी पनि हो।
होइन र?
अहिले धेरै गर्मी छ मोरङतिर होइन, मोरङ, झापा, सुनसरी प्राय हामी तिनवटा एरिया हेर्ने गर्छौँ।
हजुर, हजुर हजुर।
अब अहिले चाहिँ यता विराटनगरमा चाहिँ सर्प उद्धारकर्तै हुनुहुन्छ नगरपालिकामा, अलिक सहज छ, नत्र
ए ओके, कतिजना हुनुहुन्छ अहिले विराटनगरमा चाहिँ?
विराटनगरमा चाहिँ एकजना मात्र हुनुहुन्छ,
अनि यदि उहाँ छुट्टी बस्नु पऱ्यो भने?
उहाँ छुट्टी बस्नै मिल्दैन, उहाँ नगरपालिकाकै कर्मचारी हुनुहुन्छ कि, शम्भु घिमिरे, उहाँलाई अब सम्झिहालेँ होइन।
अनि मतलब कर्मचारी भयो भने उहाँको नि भइपरि आउला, फ्यामिली होला, छुट्टी नै नपाउने भन्ने हुन्छ
छुट्टी नै पाउनुहुन्न उहाँले बिचरा, राति तपाईँको 12-1 बजे भन्न पाउनुहुन्न।
है?
त्यहीँ तपाईँको नगरपालिकाको काम त छँदैछ, त्यत्तिकै स्नेक रेस्क्युमा त्यतै कुद्नुहुन्छ। सुरुमा उहाँकै प्रचार भयो।
प्रचार भयो है। जस्तो यो भनौँ न तपाईँको सर्प उद्धारकर्ता भनेर हामी तपाईँलाई चिन्छौँ, फेसबुक तपाईँको सोसियल मिडियाहरूमा हेर्दाखेरि व्यापक तपाईँहरूको आइरहेको हुन्छ है।
हजुर हजुर,
अब तपाईँलाई यो रिस्की जब हो नि त होइन? अब सर्प भन्ने बित्तिकै मान्छे चाहे विषालु होस् चाहे विषालु नहोस्,
अँ अँ यसलाई जब नभनौँ, एउटा सेवा भनौँ।
सेवा भनौँ न, रिस्की काम हो यो होइन। अब काम त काम नै हो।
हजुर हजुर,
अनि भनौँ न अब यो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो कि अब सर्पसँग खेल्ने एउटा विष बोक्ने एउटा भनौँ न प्राणीसँग चाहिँ अब आफ्नो जीवन नै दाउमा राखेर त्यो प्रेरणा चाहिँ कोबाट मिल्यो तपाईँलाई चाहिँ?
Thank you हजुरलाई। सर्वप्रथम मेरो उहाँलाई सम्झिन पाएँ होइन, मेरो गुरु भनौँ, हजुर, गुरु हुनुहुन्छ उहाँ प्रेम विष्ट।
अह ए, उहाँ गुरु हुनुहुन्छ? ओके।
उहाँ चाहिँ अहिले अब सबैतिर उहाँकै भनाइअनुसार पनि नेपालको पहिलो सर्प उद्धारकर्ता हुनुहुन्छ प्रेम विष्ट।
प्रेम विष्ट चाहिँ हाम्रो पहिलो।
हजुर।
Okay okay.
अनि उहाँबाटै म चाहिँ एक्सपायर भएँ, उहाँबाटै धेरै कुराहरू सिकेँ। उहाँले पहिले सर्प उद्धार गर्नुहुन्थ्यो भने मेरो चाहिँ पसल मोरङको उर्लाबारीमा थियो मङ्गलबारे, त्यहीँ नजिकै उहाँ वन कार्यालयमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। अनि उहाँसँग साधनहरू थिएन, उहाँ वनको कर्मचारी त हो तर उहाँसँग साधन थिएन, बाइक मसँग थियो।
ओके। अँ अँ।
उहाँले चाहिँ भाइ ल हिँड न सर्प उद्धार गर्न जानुपर्ने भयो, मलाई पुऱ्याइदेऊ छोडिदेऊ भन्नुहुन्थ्यो।
ए ओके।
अनि प्लस मेरो अलमिक्स नेपाल भन्ने हाम्रो हामी 3-4 जना छौँ साथीहरू, सेयरमा छौँ।
अह
अलमिक्स नेपाल भन्ने युट्युब च्यानल पनि छ, अहिले तपाईँहरूले नि हेर्न सक्नुहुन्छ।
अह
त्यहाँ तपाईँको चाहिँ हामीले भिडियो बनाएर हाल्ने, उहाँले सर्प उद्धार गर्ने गर्न थाल्नुभयो।
अँ अँ ओके।
बिस्तारै बिस्तारै हामीले भिडियो हाल्दै हाल्दै उहाँ एक्कासी त्यो एरियाबाट चाहिँ उहाँ सरुवा हुनुभयो कि यता सलकपुर मोरङ, लगभग 1.5 घन्टा 2 घन्टाको डिस्टेन्स सरुवा हुनुभयो।
ल अँ अँ हजुर।
सरुवा भइसके पछाडि चाहिँ अब उहाँले गरिरहेको काम एक्कासी हामी मेरो टाउकोमा, हाम्रो टिमको टाउकोमा आइलाग्यो।
ओके।
अब हामीले सर्प उद्धार गरेर हिँड्नु थाल्नु पर्ने बाध्यता पनि भयो। अब ट्रेनिङ बाध्यता, हजुर।
रहर भन्दा नि बाध्यता भयो सुरुवातमा। ओके।
अब सर्प आयो आइदिनुहोस् भनेपछि अब उहाँ त हुनुहुन्न, उहाँको ठाउँमा हामीले गएर सुरुमा के रहेछ कसो रहेछ कुन सर्प रहेछ हेर्ने गऱ्यौँ।
अह अह
त्यहाँबाट बिस्तारै बिस्तारै सर्प उद्धार गर्दै गयौँ। भन्छ मान्छेले पढेको भन्दा पनि पढेर जानिन्छ भन्छ, त्यस्तै त्यस्तै पनि भएको छ धेरै। यो कथा जीवन अगाडि बढिराख्दाखेरि त्यो खालको पनि धेरै अनुभवहरू छ र ट्रेनिङ पनि केही मात्रामा चाहिँ लिएको हो त्यत्तिकै।
अँ अह। ए ओके। जस तपाईँहरू वेल ट्रेन भएर नै यो काममा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर, हो
बिना ट्रेनिङ चाहिँ कसैले पनि त्यसरी चाहिँ गर्न सक्दैनन्, होइन त?
हो
जस्तो अब तपाईँ चाहिँ तपाईँको गुरु प्रेम विष्टजीबाट चाहिँ इन्सपायर हुनुभयो, त्यस पछाडि उहाँकै कामलाई तपाईँले अगाडि लिएर बढ्नुभयो, होइन?
हो।
अब सर्पहरू पनि त अब तपाईँहरूले देख्ने बित्तिकै चाहिँ अब यो भनौँ न यो चाहिँ विषालु, यो चाहिँ नन विषालु भन्ने कुरा चाहिँ तपाईँहरूले देख्ने बित्तिकै थाहा पाउनुहुन्छ कि के कुरामा डिपेन्ड हुन्छ कि त्यो कि उनीहरूको चाहिँ त्यो प्रजातिमा डिपेन्ड हुन्छ?
सर्पहरू प्रायः जस्तो नेपालमा 100% सर्पमा चाहिँ 90% सर्प चाहिँ अविषालु हुन्छ,
हो र? ओके
अनि 10% सर्प चाहिँ विषालु हुन्छ।
ओके। 10% प्रतिशतमा कुन कुन प्रजातिको सर्पहरू पर्ने भयो?
त्यो चाहिँ ठ्याक्कै भन्दाखेरि नेपाल र भारतमा बढी मात्रामा मानिसहरूको ज्यान लिने सर्पमा पर्छ गोमन, जुनलाई चाहिँ स्पेक्टिकल कोब्रा अनि मोनोकोल्ड कोब्रा भनिन्छ, अनि करेट सर्प।
अह अँ ओके। करेक्ट।
हजुर, करेटमा पनि धेरै प्रजातिहरू हुन्छ।
अँ
एउटा चाहिँ ब्यान्डेड करेट भन्ने हुन्छ, त्यो चाहिँ पहेँलो र कालो चुरे करेट चाहिँ ब्यान्ड त्यो त्रिभुज आकारको चाहिँ त्यसमा चाहिँ उयो हुन्छ, कलर हुन्छ, चिन्ह हुन्छ होइन, टाउकोदेखि पुच्छरसम्म हो, त्यो चाहिँ विषालु।
कलरहरू। ओके।
अब अरू भनेको चाहिँ तपाईँको भाइपरहरू प्रजातिमा पर्छ, जस्तै रसल भाइपर भन्ने छ होइन, अनि अर्को ग्रिन पिट भाइपर, हरियो सर्प, हरियो हो, त्यो सर्पहरू विषालु हुन्छ।
त्यो जुन त्यो रुखमा पाइने भन्छ नि, त्यो हरियो रुख जस्तै हुन्छ, त्यो सर्पहरू कतिको विषालु हुन्छ?
तपाईँको के अरे रुख हरियो सर्प मैले भनिहालेँ green pit viper. Green pit viper पनि धेरै प्रजाति हुन्छ।
ओके।
लगभग मैले थाहा पाएअनुसार चार प्रजातिको हुन्छ। त्यसमा चाहिँ दुई प्रजातिको चाहिँ विषालु हुन्छ, अरू अविषालु हुन्छ ग्रिन पिट भाइपरमा चाहिँ, हरियो सर्पमा। अनि जस्तै कोब्रा अघि मैले भनिहालेँ, नेपाल र भारतमा बढी मात्रामा चाहिँ सर्पको टोकाइबाट ज्यान जाने सर्पहरू चाहिँ गोमन र करेत हो होइन।
हजुर। ओके ओके।
त्यसमा अब स्पेक्टिकल कोब्रा, कमन कोब्रा भनिन्छ त्यसलाई चाहिँ धेरै पाइने गोमन, हजुर कोब्रा, हजुर कोब्रा पनि प्रजाति धेरै हुन्छ।
गोमन भनेकै कोब्रा त हो नि, इङ्ग्लिसमा कोब्रा होइन?
एउटा नेपालमा पाइने कोब्रा चाहिँ एउटा स्पेक्टिकल कोब्रा भयो, र अर्को चाहिँ मोनोकोल्ड कोब्रा, अर्को चाहिँ किङ कोब्रा भनिन्छ।
हजुर। अह। King cobra. Okay okay.
हजुर, King cobra त अहिले सामाजिक सञ्जालमा धेरै जताततै छरपष्टै भाइरलै छ होइन।
Viral छ है। अह
अनि धेरैजनाको जिज्ञासा पनि हुन्छ कि मैले थोरै प्रसङ्ग जोडेँ,
अह अह।
किङ कोब्रा चाहिँ पहिले पाउँथेन, अहिले चाहिँ यो सर्प उद्धारकर्ताहरूले सर्प उद्धार गरेर यो के जताततै फैलियो भन्नुहुन्छ क्या किङ कोब्रा।
ए, त्यस्तो आरोप लागेको छ?
हजुर, अब पहाडतिर एरियामा पनि तपाईँको चाहिँ देखा परेको छ, जता पनि देखा।
अह ओके।
अस्ति भर्खरै पोखरामा पनि अब धेरै लामो समयसम्म चाहिँ किङ कोब्रा देखियो होइन। र त्यहाँको स्थानीयहरूले मलाई यति फोन गर्नुभएको थियो सर्प उद्धारको लागि। त्यो चाहिँ फेरि घरको नजिकै बस्या रहेछ। किङ कोब्रा भन्ने चाहिँ यस्तो सर्प हो कि संसारकै सबैभन्दा विषालु र लामो अनि बुद्धिमानी सर्पमा पर्छ किङ कोब्रा।
अह बुद्धिमानी पनि?
हजुर, बुद्धिमानी।
कसरी बुद्धिमानी
त्यो चाहिँ कसरी बुद्धिमानी भन्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ त्यो सर्प अरू सर्पको तुलनामा दाज्नै मिल्दैन।
है?
त्यो किङ कोब्रा चाहिँ उसले चाहिँ आफू बस्नुभन्दा अगाडि आफ्नो एरियाहरू सबै मेन्टेन गरेर बसेको हुन्छ। उसले खानादेखि लिएर हावापानीहरू सबै उसले चाहिँ विचार गरेर मेन्टेन गरेर बसेको हुन्छ र उसको एरिया सबै चेक गरेर बसेको हुन्छ।
अँ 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 ओके
र सर्पहरू मध्येमा यस्तो सर्प हो कि किङ कोब्रा संसारकै लामो विषालु अनि बुद्धिमानी सर्प। यदि त्यसले हत्तपत्त टोक्दैन, लजालु स्वभावको अब चाहिँ हजुर बुद्धिमानी सर्प भन्ने बित्तिकै अब त्यस्तै टाइपको सर्प हुन्छ।
ओके, क्वाइट साइलेन्ट टाइपको हुन्छ ऊ।
त्यसले टोक्दैन, टोकेको खण्डमा चाहिँ मान्छेको 20 देखि 30 मिनटभित्रमा चाहिँ मान्छेको ज्यान जान्छ।
त्यस्तो पावरफुल हुन्छ त्यसको विष।
एकदम त्यसको भेनम चाहिँ बढी के धेरै मात्रामा चाहिँ उसले छोड्न सक्छ एकचोटि बाइट गर्यो भने।
अँ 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 अँ
हिजो अस्ति भर्खरै हाम्रो यहाँ हेटौडामा चाहिँ बुवा छोरा हुनुहुन्थ्यो, हाम्रै अब मित्र भनौँ होइन, उहाँ बुवा छोरा चाहिँ सर्प उद्धार, किङ कोब्रा उद्धार गर्न जानुभएको थियो।
ओके ओके हजुर
उद्धार गर्ने बेला क्रममा चाहिँ बाइट भएको थियो कि किङ कोब्राले बाइट गरेको थियो।
ओके, उद्धारकर्तालाई नै?
हजुर, उद्धारकर्तालाई बाइट गरेको थियो।
अँ
बाइट गर्दाखेरि चाहिँ तपाईँको रेस्क्यु गर्दै गर्दाखेरि बाइट गर्यो, यस्तो यो फिलामा बाइट गरेको थियो।
हजुर अँ
उहाँ अहिले मसँग पनि फोन गऱ्यो भने कन्ट्याक्टमा हुनुहुन्छ। मलाई उहाँले धेरै सम्झिनुहुन्छ कि उहाँले,
तर उहाँलाई के पनि भएन?
हजुर त्यो म जोड्छु, उहाँले धेरै सम्झिनुहुन्छ मलाई।
अँ
हुन चाहिँ हामीभन्दा अलिक पछाडि नै काम गर्नुभयो, धेरै कुराहरूमा मलाई सोध्नुहुन्छ, मलाई चाहिँ सम्झिनुहुन्छ उहाँले।
अँ अँ
र उहाँ अहिले चाहिँ उहाँको अवस्था के छ भने त्यो किङ कोब्राले उहाँलाई बाइट त गर्यो, तर पनि बाइट गरेपछि त्यो किङ कोब्राले जति भेनम विष उसलाई छोड्न पर्ने थियो त्यो छोड्न पाएन।
कसरी?
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको बेला बेलामा चाहिँ एउटा ड्राई बाइट भनिन्छ क्या, सर्पले टोक्दा पनि ड्राई बाइट।
अँ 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 ओके
जस्तै गोमन सर्प जुनसुकै सर्पले टोक्दा पनि कुनै कुनै बेलामा उसले दाँत मात्रै गाड्छ, विष झार्न पाउँदैन होइन।
ओके ए अँ अँ
त्यो चाहिँ अब एमर्जेन्सी, जस्तै अब हामी कतै लड्यौँ भने पनि खस्राक्क भएर चाहिँ जुरुक्क उठिहाल्यौँ भने हामी बच्यौँ होइन।
अँ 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 अँ
अब लडेर पनि त्यत्तिकै भयौँ भने चाहिँ तलै भिरतिरै झरिन्छ, त्यस्तो जस्तै हुन्छ क्या ड्राई बाइट भनेको चाहिँ।
हो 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 ओके
उसले टोक्न पायो, विष चाहिँ झार्न पाएन मजाले, नर्मल हल्का विष चाहिँ झार्न पायो किङ कोब्राले।
अँ
अहिले पनि उहाँको उपचार भइरहेछ, शल्यक्रिया भइरहेछ, सर्जरी मतलब सर्जरी भइरहेको छ।
ओके अँ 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 ए
अनि अहिले भर्खर पनि मलाई भिडियो पठाउनु भएको थियो, हस्पिटल जानुभएको रहेछ। उहाँ लगभग 10-12 दिन हस्पिटल बस्नुभयो आइसियु।
कति एजको हुनुहुन्छ उहाँ चाहिँ, त्यो हेटौँडाको साथी चाहिँ?
उहाँ चाहिँ लगभग 60। हजुर
60को एजमा। मतलब त्यो पार्ट जहाँ बिख लाग्यो नि त, त्यो काटेर फाल्नुपर्छ कि के हुन्छ त्यसको उपचार चाहिँ?
हजुर। अब लगभग उहाँको त्यो मैले भिडियो हेरे अनुसार चाहिँ त्यो एरिया चाहिँ काटेर फालेर मजाले नै सफा नगरी हुँदैन, त्यस्तो हुन्छ।
है, अर्को ठाउँमा फैलिने सम्भावना हुन्छ।
हजुर, जस्तै हामीलाई सुरुमा सर्पले जहाँ बाइट गर्छ त्यो एरिया चाहिँ धेरै नै विष उसले छोडिसकेको हुन्छ क्या, बिस्तारै नै फैलिने हो विष त।
हजुर ओके अँ
त्यो एरियामा चाहिँ धेरै इफेक्ट परेको हुन्छ, त्यो मासुहरू सबै काटेर फाल्नुपर्ने अवस्था हुन्छ।
अँ अँ
थोरै मैले सन्दर्भ जोडेँ, किङको चाहिँ अघि प्रेम विष्ट भने नि, उहाँलाई सर्प उद्धार गर्ने क्रममा चाहिँ उहाँको यस्तो हातमा टोकेको थियो यो एरियामा, यसमा चाहिँ उहाँको चाहिँ सिन्धुलीमा टोक्या रहेछ सर्पले।
हजुर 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 अँ
उहाँ 98% मरेर बाँच्नु भएको मान्छे हो कि।
हो र?
हजुर, पुरै उहाँको चाहिँ तपाईँको यो एरिया पुरै यो चाहिँ तासेर हड्डीहरू खुर्केर फालेको, उहाँ त्यसरी बाँच्नु भएको क्या।
ए ए ए अनि still he is doing that work, अझ पनि गरिरहनु भएको छ उद्धार काम, सर्प उद्धार गरिरहनु भएको छ।
काम गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
आमामामा
भर्खरै एक हप्ता जति मात्रै भयो उहाँसँग उहाँकै रोबरमा हामीले ल भाइहरू होइन, अब म त बुढो मान्छे भएँ, तिमीहरूले मलाई साथ दिनुपर्छ है सर्प उद्धार गर्नु भनेर उहाँले उदयपुर गाईघाट, उदयपुरमा बोक्से कि के भन्ने एउटा चाहिँ रहेछ ठाउँ, त्यो ठाउँमा एउटा कार्यक्रम गरिदिउँ।
अँ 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 अँ
अनि उदयपुरको गाईघाट सब डिभिजन कार्यालयमा उहाँकै रोबरमा गएर कार्यक्रम गरेर सफल भएर हामी आयौँ।
काम गर्नुभयो।
र यसै सन्दर्भमा म जोड्न चाहन्छु, हामीसँग काम गर्नुहुने साथीहरू चाहिँ मोरङमा होइन। अब कतिजना हुनुहुन्छ, तपाईँहरू को को हुनुहुन्छ भन्ने खालको कुराहरू हुन्छ।
हजुर हजुर। अह।
हामी त फ्रेममा त अब जस्तै एक्लै गएर उद्धार गरे जस्तो देखिन्छ, तर साथ सपोर्ट भन्ने रोबरमा साथ दिने मान्छेहरू धेरै हुन्छ।
हो नि, पछाडि त धेरैजना हुन्छ नि। अह। हजुर।
र खास गरी एक्लै गएर उद्धार गर्ने काम पनि होइन यो।
अह।
अब बाइचान्स
मतलब मिनिमम टिम कतिजना चाहिन्छ तपाईँहरूलाई एउटा सर्प उद्धार गर्न जानु पर्यो भने?
सर्प उद्धार गर्न जाँदा चाहिँ हामी लगभग 2 जना मात्रै जान्छौँ।
ओके।
पहिले पहिले चाहिँ 3-4 जनै जान्थ्यौँ हामी, टिममा जतिजना छौँ सबै एउटा सर्पलाई उद्धार गर्न जान्थ्यौँ।
अह। अ अ
अनि त्यसो हुँदै गर्दाखेरि अब उद्धार गऱ्यौँ, अब एकजनाले उद्धार गर्ने हो, त्यहाँ अरू त हेर्ने हो होइन।
अह अह अह।
त्यसो गर्दै जाँदाखेरि हामीले त्यहाँ सबैजना एकै ठाउँ जाँदाखेरि त्यतिखेरै कल आउँछ कि अर्को। अब एक ठाउँमा सर्प उद्धारकर्ताहरू हुन्छ, अर्को ठाउँमा चाहिँ अब मान्छे पुग्न गाह्रो हुन्छ।
फेरि ओके,
त्यसैले अहिले चाहिँ हामी प्राय दुई दुईजना, अब एकजना क्यामेराम्यान भाइ छ मेरो, उसलाई लिएर म पुगिहाल्छु।
डिभाइड गर्नु भएको छ। अँ
उहाँहरू पनि आफ्नो आफ्नो तरिकाले गरिराख्नु भएको छ।
अँ अँ।
र सर्प उद्धारकर्ताहरू चाहिँ मोरङमा चाहिँ एकजना रमेश भण्डारी भन्ने साथी हुनुहुन्छ, उहाँ पत्रकारितामा हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकजना।
कतिजना? ओके। अह।
अर्को देव राई होइन, मेरो दाइ नै हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
अह। ओके।
र देव राई, रमेश भण्डारी, म अनि प्रेम विष्ट, हामी चाहिँ अब
अहिले तपाईँहरू त्यो यता यो पूर्व साइडमा?
हजुर मोरङ साइडमा चाहिँ छौँ।
मोरङ साइडमा। अह।
अनि एकजना लेडिज हुनुहुन्छ, म सम्झिन चाहन्छु उहाँलाई पनि, हुनुहुन्छ सम्झना राई भन्ने हुनुहुन्छ।
ओ, लेडिज पनि हुनुहुन्छ उद्धारकर्ता? ओ my God, बाबा।
उहाँले पनि एउटा चाहिँ लेडिज भएर उहाँले पनि सर्प उद्धार गर्ने काममा चाहिँ अगाडि बढ्नु खोज्नुहुन्छ कि बढ्नुहुन्छ।
अह।
उहाँको आँट देखेर पनि खुसी लाग्छ मलाई।
अह।
र कति ठाउँ सँगै हिँड्नु पनि भएको छ, सहकार्य गर्नुभएको छ। र उहाँ चाहिँ विषालु सर्पदेखि अलिक डराउनुहुन्छ, नन भेनमस चाहिँ उहाँले उद्धारै गर्नुहुन्छ।
अँ अँ
र विषालु चाहिँ अब होइन सुरु सुरुमा हामीसँगै हिँड्दै सिक्दै हुनुहुन्छ उहाँले पनि, र हामीसँगै पनि हुनुहुन्छ।
अँ। हात हालिहाल्नुहुन्न उहाँले।
अनि झापामा थोरै सन्दर्भ जोडिहालेँ मैले। झापामा चाहिँ दुईजना सरहरू हुनुहुन्छ, मेरो बुवासम्मको हुनुहुन्छ कि उहाँहरू चाहिँ।
अह। ओहो, ओके।
उहाँहरूलाई बिग रेस्पेक्ट, म चाहिँ धेरै रेस्पेक्ट गर्छु, आदर सत्कार गर्छु।
अह।
किनभने अब उहाँहरूले त बसेर घरमा बसेर खाने उमेरमा चाहिँ उहाँहरूले पनि सर्प समाइराख्नु भएको छ कि चाहिँ जनताको घर घरमा गएर सर्प निकालिदिइराख्नु भएको छ, रातिको 12 बजे नभने, घाम पानी नभने।
अँ। यो मैले बिचमा कुरा काटेँ है, यो पूर्वतिर जहाँ बेसी गर्मी छ नि त तपाईँहरूको एरियातिर, मैले हेर्दाखेरि सिरानी मुनि आएरै बस्दिने, घरको त्यो माथि माथि चढ्ने, त्यो हामीलाई देख्दाखेरि त्यो भिडियोहरू तपाईँले सेयर गर्नुहुन्छ नि, हामीलाई नै गुजबम आउँछ।
हजुर हजुर हजुर
त्यो कुन पिस माइन्डमा चाहिँ हामी सुत्ने कि कतिखेर सिरानी मुनि आइदिने, सिरकमा आएर बसिदिने, अनि टोइलेटमै तपाईँले कति फुटाइरहनु भएको मैले देखेँ। यो कस्तो टोइलेटभित्र चाहिँ कसरी छिरेर बस्छ त? त्यहाँ उसमा कम्पाउन्डमा त पानी हुन्छ, त्यो भित्रै गएर बसिदिने उनीहरू?
बस्छ बस्छ। अनि थोरै मैले त्यो अघि भन्दै थिएँ, उहाँ झापामा चाहिँ प्रेम विष्ट, ए सरी, झापामा चाहिँ श्याम प्रधान हुनुहुन्छ एकजना, एकजना वीरेन्द्र तिवारी, दुईजना सरहरूलाई मैले सम्झिन चाहेँ।
अह। ओके, जस तपाईँहरूको टिम मिलेर उता पूर्वको साइडमा चाहिँ तपाईँहरूले उद्धार गरिरहनु भएको छ है?
हजुर हजुर हो, गरिरहेका छौँ। अनि हजुरले त्यो जोड्नु भयो नि, त्यो मैले सर्प उद्धार गर्न जाँदाखेरि तपाईँको 2-3 तला माथि पनि सर्प गएर बसिरहेको हुन्छ कि, जस्तै टोयलेटमै गएर बसिरहेको हुन्छ कम्बटमा होइन।
अह। है? अँ अँ।
अनि त्यो हातहरू धुने त्यो धन्दा गर्ने ठाउँ त्यो स्थानमा गएर बस्या हुन्छ। त्यो पाइपबाट के मुनि पाइपबाट चाहिँ चढेर गइदिन्छ मजाले सर्प।
ए, त्यस्तो हुन्छ है?
हजुर। अनि त्यहाँदेखि भिडियोमा धेरैजनाले भन्नुहुन्छ अब त्यो यो सर्प उद्धारकर्ताले चाहिँ यो गणेशले चाहिँ ए सर्प उद्धार गर्ने भन्दा पनि धेरै तोडफोड गर्दो रहेछ भन्छ मान्छेले।
अँ, जम्मै फुटाइरहनु भएको देखेको थिएँ कि मैले, त्यो नफुटाइकन निकाल्न मिल्दैन उनीहरूलाई है?
तोडफोड मिल्दैन नि, कहाँ मिल्नु। अन्त तोडफोड गर्दो रहेछ यसले चाहिँ बढी भन्छ मान्छेले। अब रातिको 10 बजेदेखि बिहानको 4 बजेसम्म त्यो एरियालाई उहाँहरूले रुँगेर बस्नुहुन्छ क्या सर्प उद्धारको लागि। हामी पनि बिजी हुन्छौँ भन्ने बित्तिकै जान पाइँदैन।
अँ अँ। अँ अँ।
राति 12-1 नबजे नभने चाहिँ हामी उद्धार गर्न हिँड्छौँ होइन। घाम पानी नभने आफू चाहिँ सर्पको उद्धार स्नेक रेस्क्युको कल आउने बित्तिकै चाहे 1 बजेस् राति 12 बजेस् के उद्धार गर्ने त्यो सर्पको कल आएपछि चाहिँ, उद्धारको कल आएपछि उठाएपछि चाहिँ यस्तो छ हेर्नुहोस् न यस्तो छ, हामी घरै छोडेर बाहिर बसिरहेछौँ भन्नुहुन्छ कि।
भन्ने बित्तिकै
अनि यस्तो त्यहाँ ए किन जाने म भनेर सोध्न सकिँदैन कि, यस्तो फिल हुन्छ कि उहाँहरू घरदेखि बाहिर बस्न कतिखेर गएर त्यो सर्पलाई उद्धार गरेर उहाँहरूलाई घरभित्र छिराउँ, त्यो हुन्छ कि फिल चाहिँ।
अँ अँ। हो नि। अँ, ओके।
अनि त्यसरी त्यसरी सबै सर्पहरू माथि माथि पनि जान सक्छ। अनि अब त्यो उहाँहरूले चाहिँ नफुटाइन्जेलसम्म नहेरिन्जेलसम्म उहाँहरूलाई डर हुन्छ क्या।
हो
अब त्यो सबै बडाङ बुडुङै त फुटाउनु पर्दैन, हामीलाई त थाहा छ जहाँसम्म यहाँभित्र अब नर्मल सर्पहरू छैन भन्ने चाहिँ हामीलाई थाहा हुन्छ।
अह
र पनि घरकै मान्छेले चाहिँ अब बरु मान्छेको ज्यानभन्दा ठुलो चाहिँ यो कम्बर्ट होइन, टोइलेट होइन भन्नुहुन्छ कि घर होइन भन्नुहुन्छ, त्यसलाई फुटाएर क्लियरै गरिदिनुपर्छ उहाँहरूको चाहिँ।
अह उहाँहरूकै डिमान्डमा तपाईँले तोडफोड गर्नुहुन्छ, न कि तपाईँको डिमान्डमा तोडफोड भएको।
हो हो हो।
यो चाहिँ क्लियर होस् हाम्रो दर्शकहरूलाई। वेल गणेशजी, हामी कुराकानी अझै गर्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर,
वेल दर्शकवृन्द, अहिलेको लागि कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. We'll be back, keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु र आज कार्यक्रम चिया गफमा हामी एकदमै इन्ट्रेस्टिङ गफ गरिरहेका छौँ। सर्प भन्ने बित्तिकै हामीलाई धेरै डर लाग्छ है, त्यो नजिक देख्ने त कुरा होइन, त्यो भिडियोहरूमा देख्दाखेरि पनि हामीलाई गुजबम आइरहेको हुन्छ। र स्पेसली अलिकति तराई भेगमा यो भनौँ न गर्मी ठाउँहरूमा चाहिँ सर्पहरू चाहिँ एकदमै बिगबिगी भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि कतिपय स्थानीयहरू चाहिँ राम्रोसँगले आफ्नो घरमा बस्न पनि सक्नुहुन्न। सर्पको कारणले गर्दा अलिकति आतङ्क पनि भइरहेको हुन्छ। अब यसो भन्दैमा सर्पलाई मार्नु पनि भएन, उसको पनि बाँच्ने अधिकार छ र स्थानीयलाई पनि सुरक्षा प्रदान गर्दै र सर्पलाई पनि उद्धार गरेर उसलाई चाहिँ एउटा सुरक्षित स्थानमा पुर्याउने काम चाहिँ हाम्रा केही सर्प उद्धार कर्मीहरूले चाहिँ गर्दै आइरहनु भएको छ। यसै क्रममा आज हामीसँग सर्प उद्धारकर्ता तथा हाम्रो व्यवसायी हुनुहुन्छ गणेश कुमार श्रेष्ठजी। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
ओके, अघि हामीले कुरा गऱ्यौँ कि रेस्क्यु गर्दाखेरि चाहिँ अब तोडफोड धेरै भयो, हुन त हामीले देखेँ जम्मै कम्बोर्ड गएर तपाईँ फुटाइरहनु भएको छ होइन, अब त्यो त्यहाँ अब सर्प होला नहोला तर एउटा त्यो हुन्छ नि साइकोलोजिकल इफेक्ट परिसके पछाडि तपाईँले त्यो क्ल्यारिफाई गर्नु पऱ्यो है।
हो, गर्नुपर्छ।
अब सर्पको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई चाहिँ टोकेको छ कि छैन, जस्तो उद्धार गर्ने क्रममा या सुरु सुरुवातको दिनहरूमा प्र्याक्टिसहरू नपुग्दाखेरि त्यस्तो घटना घटेको छ कि छैन?
घट्या छ, अब पक्कै पनि घटिहाल्छ। 10-11 वर्ष भयो काम गरेको।
हजुर हजुर,
सबैभन्दा सुरुमा चाहिँ मैले 1.5 वर्ष जति सर्प उद्धार गरेको चाहिँ भएको थियो। मलाई उद्धार गर्ने बेलामा चाहिँ गर्ने क्रममा चाहिँ एउटा सर्पले टोक्यो कि, त्यसलाई चाहिँ फेरि अहिले अब हामीले सबैलाई भन्ने गर्छौँ, करेट सर्पसँग झुक्किने सर्प हो क्या त्यो चाहिँ।
ओके, अह
मान्छेहरूले यो करेट सर्प हो, मेरो घरमा चाहिँ करेट सर्प आएको छ, जसरी नै आइदिइहाल्नुहोस् भन्नुहुन्छ, त्यही सर्प हो कि करेट सर्पसँग झुक्किने सर्प, जुन चाहिँ नेपालीमा त्यसलाई चिचिन्डे सर्प भनिन्छ।
चिचिन्डे, ओके,
हजुर, चिचिन्डे सर्प, इङ्ग्लिसमा कमन उल्फ स्नेक भनिन्छ, उल्फ स्नेक।
ओके, अह
त्यो चाहिँ करेट सर्प जस्तै देखिन्छ, मान्छेले झुक्किन्छ, आत्तिहाल्छ।
आत्तिहाल्छन्।
त्यही सर्प चाहिँ मैले उद्धार गर्दै थिएँ। त्यो सर्प चाहिँ फेरि प्रायः जस्तो किचनतिर, टोइलेट बाथरुमतिर बढी देखिन्छ।
किन यो टोयलेट बाथरुममा जाने सर्प चाहिँ एउटा, अनि तपाईँको खोला किनारतिर भेट्ने सर्प एउटा, खेततिर भेट्ने सर्प एउटा, यो किन डिफ्रेन्ट डिफ्रेन्ट किन हुन्छ?
डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। यो भनेको चाहिँ यसले चाहिँ बढी मात्रामा यो भित्तीहरू हुन्छ नि, छिप्किली भित्तीहरू, किरा फटेङ्ग्राहरू खान रुचाउँछ कि।
अह ए ओके, खानाको कारणले गर्दाखेरि यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा जाने।
हजुर, हो हो।
ओके ओके
अनि त्यसरी चाहिँ मैले त्यो उल्फ स्नेकलाई चाहिँ उद्धार गर्दै गर्दा मलाई टोकेको थियो क्या, अनि ब्लडै ब्लड आयो।
ओके,
मलाई त थाहा छ, म त नयाँ नयाँ थिएँ त्यतिखेर त होइन, मलाई थाहा छ त्यो चाहिँ अविषालु सर्प हो भनेर। तर
देख्नेहरूले चाहिँ
देख्नेहरूले अब त्यो यसलाई चाहिँ विषालु सर्पले टोक्यो होइन, यो बाँच्दैन भनिदियो।
अँ
अब मलाई थाहा छ अविषालु, र पनि फर्स्ट टाइम टोकेको छ, डर त लागिहाल्छ नि, जति नै उद्धार गर्दा भए पनि फर्स्ट टाइम टोकेको जसलाई पनि डर लाग्छ।
अँ
अनि मलाई चाहिँ तपाईँको त्यो अब खुब ब्लड निस्किएपछि त अलिअलि दुख्ने पोल्ने त भइहाल्छ नर्मल्ली। अनि डर लाग्न थाल्यो, 1-1.5 घन्टा बितिसक्यो, डर चाहिँ भइराख्ने के।
अँ
मैले प्रेम विष्ट सर अघि भने, उहाँलाई फोन गरेर चाहिँ सर यसरी यसरी यो सर्पले टोक्यो भनेर भने, हे भाइ नआत्तिय, टेन्सन नगर, केही पनि हुँदैन भन्नुभयो।
जस्तो तिनीहरूले टोक्ने बित्तिकै तपाईँले साबुन पानीले या डिटोलले सफा गर्ने भने त्यस्तो प्रक्रिया हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, अनि नआत्तिय भन्नुभयो, मजाले साबुन पानीले हात धौ भन्नुभयो।
अँ
गएर मैले हात सात धोएँ, त्यहाँबाट म फुटबल सुटबल खेल्न गएँ, मलाई मतलबै भएन होइन।
अँ
अनि अविषालु सर्पले टोक्दाखेरि त्यो उयै हुँदैन।
अँ
अनि अविषालु सर्पले यदि तपाईँहरूलाई टोकेको छ भने चाहिँ एउटा टिटनेसको सुई लाउनु पर्ने हुन्छ।
ए ओके,
अन्तदेखि साबुन पानीले मजाले हात धुने।
अँ अँ
टिटनेसको सुई चाहिँ किन लाउने भने अविषालु सर्प त त्यति साह्रो डराउनु पर्दैन, केही गर्नु पर्दैन, एउटा टिटनेसको सुई हानिदिने।
त्यो टिटानसको सुई चाहिँ किन लाउनु पर्ने?
त्यो चाहिँ तपाईँको सर्पले अलिकति सडे गलेको चिजहरू होइन, खाएको हुन्छ, त्यसको ब्याक्टेरियाहरू हुन्छ क्या मुखमा, हो त्यो ब्याक्टेरियाहरूले इन्फेक्सन गर्छ भनेर चाहिँ टिटनेसको सुई चाहिँ लाउनुपर्छ।
ओके ओके अँ अँ हजुर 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 हजुर। ए, त्यति चाहिँ गर्नु पऱ्यो, साबुन पानीले डेटोलले सफा गऱ्यो भने भयो है।
हजुर, अविषालु सर्पले टोकेछ भने चाहिँ।
अविषालु है।
हजुर।
अनि जस्तो एउटा कुरा छ, के भनाइ छ भने नि, यो त एउटा एक्सपेरिमेन्ट पनि गरे हो कि, जस्तो एउटा कैदी हुन्छ होइन, त्यो कैदीलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि त्यो एउटा एक्सपेरिमेन्टकर्ताहरूले चाहिँ, साइन्टिस्टहरूले चाहिँ अब यो यसै पनि तिमीहरूले मार्ने नै हो, यसलाई मृत्युदण्ड नै दिने हो भने हामी यो माथि उप चाहिँ एउटा एक्सपेरिमेन्ट गर्छु भनेर त्यो मान्छेलाई जेलमा ल तिमीलाई चाहिँ अब हामी सर्पले टोकाएर मार्ने भनेर होइन, आँखा बन्द गरेर त्यसलाई चाहिँ के गर्छ भने सर्पले टोक्दैन तर पिनले घोप्छ कि, काइन्ड अफ त्यसलाई सर्पले ठुङ्गेको जस्तो गरिदिन्छ।
अँ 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 गरिदिन्छ। हो
पट्टी खोल्दा चाहिँ त्यसको अगाडि चाहिँ विषालु सर्प, गोमन सर्प देखाइदिन्छ।
हो
त्यस पछाडि त्यो मान्छे अब आत्तिएर त्यहीँ अन the spot death हुन्छ। जब त्यसको रिसर्च गरिन्छ, त्यसको बडीको चाहिँ भनौँ न अब त्यो पुरै साइन्टिस्टहरूले चेक गर्दाखेरि शरीरभरि विष बनेको हुन्छ।
विष।
अर्को कुरा के भनाइ छ भन्दाखेरि जस्तो तपाईँको त्यो हुन्छ नि सर्पहरूमा चाहिँ मणि हुन्छ अरे होइन, मणि नाकसँग मणि हुन्छ भन्छ, यो कुरा चाहिँ कतिसम्मको सत्य हो कि उनीहरूसँग साँच्चीकैको मणि हुन्छ त?
अँ
तपाईँ त यत्रो वर्ष 10-11 वर्ष त काम गरिसक्नुभयो, यो कुरा चाहिँ कतिको सत्य हो, नाकसँग मणि हुन्छ अरे भन्ने कुरा चाहिँ?
अँ हजुर हजुर, ठिक छ। हजुरले राम्रो प्रश्न सोध्नुभयो र धेरैजनाको जिज्ञासा पनि हो यो। अनि सर्प उद्धार गर्नु जाँदाखेरि भन्छ धेरैजनाले सर्पसँग नागमणि हुन्छ, नागमणि सर्पले फाल्छ भन्छ। प्रायः जस्तो दुईवटा सर्प यसरी जोडिरहेको बेला होइन, उनीहरू चाहिँ कम्ब्याट गरिरहेको टाइममा चाहिँ मान्छेहरूले सेतो सेतो कपडाहरू लगेर त्यसलाई ओढाइदिन्छ क्या, ओढाएर मान्छे भाग्छ, पर बस्छ, त्यसमा चाहिँ नागमणि झार्छ सर्पले भन्छ।
अँ अँ ए ओके।
हजुर, त्यो चाहिँ अन्धविश्वास हो।
अँ
कम्ब्याटको टाइम तिनीहरू चाहिँ एउटा चाहिँ के भन्छ मेटिङको टाइम, सहवासको टाइम हो कि।
मिटिङको टाइम भयो नि उनीहरू।
र भाले भाले सर्प हुन्छ, मेल मेल, पोथी चाहिँ वरिपरि नै हुन्छ। त्यहाँ जम्मा तिनवटा सर्प हुन्छ, दुईवटा सर्प चाहिँ लडिरहेको हुन्छ, जोडिरहेको हुन्छ होइन।
ओके। अँ
अनि त्यहाँदेखि पोथी सर्प त्यतै वरिपरि हुन्छ। भाले भाले सर्प जुत्छ जुत्छ, जुन सर्पले जित्छ उसले चाहिँ गएर पोथीसँग सम्भोग गर्छ, त्यस्तो हुन्छ।
ए त्यस्तो नियम हुन्छ उनीहरूको?
हजुर,
ओ भनेपछि त्यो झगडा गर्ने चाहिँ त्यो भाले भाले सर्प हो, त्यो पोथीसँग होइन।
भाले भाले नै हुन्छ।
ओके, हामी देखिरहेको हुन्छौँ नि कति पुरै लडाइँ परिरहेको हुन्छ नि त दुइटा सर्पको।
हजुर हजुर, त्यस्तो हुन्छ। त्यहाँबाट चाहिँ त्यो टाइममा चाहिँ धेरैजनाले सेतो कपडाहरू लगेर सर्पलाई ओढाइदिने, दुःख दिने गर्नुहुन्छ क्या, मणि झार्छ भनेर।
ए
त्यो चाहिँ अन्धविश्वास हो, उहाँहरूले नबुझेर हो।
अँ अँ
र सर्पको मणि हुँदैन, सर्पको मणि हुँदैन पनि अहिलेसम्म चाहिँ त्यो उयो क्लियरिफाई पनि भएको छैन, सर्पको मणि हुँदैन पनि। हामीले त्यसरी पढेको छौँ र यतिका वर्षको अनुभवमा पनि सर्पको मणि चाहिँ हुँदैन।
अनि त्यो जस्तो सपेराहरूले देखाउनुहुन्छ नि, त्यो पुरै गाउँ गाउँमा डुलाउनुहुन्छ नि, त्यो चाहिँ के हो त?
त्यो चाहिँ म के भन्न चाहन्छु भने सर्प जस्तै हामी सर्प उद्धारकर्ता, उनीहरू सपेरा होइन।
अँ हजुर।
अब सपेराले चाहिँ उनीहरूले आफ्नो पेट पाल्न, परिवार पाल्नको लागि चाहिँ गोमन सर्प, विषालु सर्पहरूलाई चाहिँ उनीहरूले आफ्नो नियन्त्रणमा लिन्छ, कब्जामा लिएर त्यो सर्पको चाहिँ दाँत पनि झारिदिन्छ, विष पनि निकालिदिन्छ।
अँ ओके। ओ
दाँत चाहिँ तपाईँको पिलासहरूले भाँचिदिएपछि सकिहाल्यो, अनि विष निकालेर विष थैली चाहिँ तपाईँको त्यो गोमन सर्पको चाहिँ यस्तो यो टाइपमा चाहिँ टाउको यो टाइपमा लसुनको पोटी जस्तो हुन्छ, चिल्लो हुन्छ होइन, त्यसलाई चिरेर विष फालिदिन्छ।
अँ अँ ए ए ओके।
अनि त्यहाँदेखि तर त्यसको त्यो विष फाल्ने बित्तिकै सकिन्छ, सर्पको विषै सकिन्छ भन्ने चाहिँ हुँदैन। त्यहाँ दाँतै भाँचे पनि दाँत कहिले आउँदैन भन्ने चाहिँ हुँदैन।
ओके।
जस्तै 22 दिन 25 दिनमा चाहिँ त्यसको दाँतहरू रिकभर उम्रिँदै आइरहेको हुन्छ।
फेरि ओके ओके
र तिनीहरूले चाहिँ त्यो दाँत पनि भाँचेको हुन्छ र विष पनि निकालेको हुन्छ कि।
ओके।
जस्तै गएर चाहिँ मान्छेहरूलाई देखाउने सर्प चाहिँ यो सर्प यस्तो उस्तो भनेर घाँटीमा लगाएर पैसाहरू होइन, उनीहरूले चाहिँ आफ्नो पेट पाल्नको लागि पैसाहरू लिइरहेको हुन्छ माला भनेर।
शिवजीको गलामा बस्ने भनेर।
हजुर, मान्छेहरू फेरि नेपाली अब हाम्रो बानी फेरि तपाईँ सबै फेरि त्यस्तो त्यस्तो देखाउनेलाई गएर पैसा चढाउने होइन, सर्प घाँटीमा लाउने गर्नुहुन्छ।
अँ अह अह
त्यो त एउटा अन्धविश्वास हो नि त।
हो हो अह
र के अरे त्यो सर्पलाई चाहिँ पूजा गर्ने र एउटा चाहिँ नागपञ्चमीको दिन हामीले मूल ढोकामा चाहिँ सर्पको फोटो राखेर पूजा गर्छौँ।
हजुर।
हजुरले पनि पूजा गर्नुहुन्छ त्यो चाहिँ।
स्योर। हजुर हजुर।
अनि त्यसरी हामीले चाहिँ पूजा गर्छौँ, मूल ढोकामा राखेर फोटो टाँसेर त्यसलाई पूजा गर्छौँ। र त्यहाँ बारीमा त्यो बाटोमा सर्प हिँडिरहेछ भने त्यसलाई चाहिँ कुदेर गएर खेद्दै खेद्दै मार्छौँ।
मारिदिन्छौँ। हो।
त्यो चाहिँ कुनै अस्तित्व रहँदैन तपाईँले सर्पलाई पूजा गरेको, नाग देवताको पूजा गरेको। र सर्प देख्ने बित्तिकै त्यसलाई गएर मार्नै पर्छ भन्ने हुँदैन, त्यसलाई चाहिँ छोडिदिनुहोस्, आफ्नो बाटो जान्छ त्यो, त्यसको डिस्टेन्स टाढै बस्नु, सर्पलाई आफ्नो बाटो जान दिनु। तपाईँको सर्प, त्यो सर्प यता आइरहेको छ भने तपाईँ यहाँदेखि उता जानुभएछ भने त्यो सर्प जम्का भेट हुन्छ कि, त्यो सर्प भाग्नेतिर मात्रै उसको ध्यान हुन्छ। अनि भाग्दाखेरि कि त्यो उता फर्केर जान्छ कि आफूतिरै कुदेर आउँछ।
ए
र मान्छेले चाहिँ सर्पले खेदायो भने अनि मान्छे कुद्छ, कहाँ टाढा पुगेर 7 कोस टाढा पुगेर हेर्छ, गल्छ, गलेर होइन, तर मान्छेलाई सर्पले खेदाएको हुँदैन।
अँ अँ अँ। ए भनेपछि ऊ चाहिँ आफ्नो ज्यान जोगाउनलाई चाहिँ त्यस्तो गरेको हुन्छ।
हजुर, त्यसरी भाग्या हुन्छ। अनि नागमणिको कुरा, त्यो सर्प उद्धारकर्ताहरूले चाहिँ जस्तै तपाईँको घरबाट सर्प निकालिदिन्छु म, तपाईँको घरमा सर्प छ भन्छ, 2-3 जना हुन्छ, यता गफमा अल्मल्याउँछ, एकजना चाहिँ सुइया जान्छ।
ओके।
उनीहरूले याद गर्नु होला, तपाईँको चाहिँ कुर्ता सुरुवाल जस्तो लुङ्गी टाइपको लगाएको हुन्छ, उनीहरूले चाहिँ अलरेडी सर्प बोक्या हुन्छ के, सर्प उनीहरूले आफैले लिएर गएको हुन्छ।
अँ कसको काम चाहिँ यो? ए सपेराको काम? अँ अँ अँ
सपेरा जुन चाहिँ अब बाहिर इन्डियाबाट आउँछ नि सपेराहरू, उनीहरूले चाहिँ त्यसो गर्छ।
अँ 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 अँ।
तर भित्र छिरेर उनीहरूले सर्प आफूले बोकेको सर्प छोड्छ, अनि मान्छेहरूलाई चाहिँ तपाईँको घरमा सर्प छ भनेर निकालिदिन्छ होइन, हजारौँ पैसाहरू लिन्छ, त्यस्तो गर्छ, भएको छ, त्यस्तो हुन्छ।
ए त्यस्तो पनि भएको छ? ओके, यो कुरालाई म अहिले फेरि पनि अलि अलि विस्तृतमा जाउँ ल, अझ अलिकति कन्फ्युज क्रिएट भयो क्या मलाई त्यहाँनिर है।
हजुर। अनि जस्तै त्यो हस् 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 हुन्छ,
सो अहिले म ब्रेक लिन्छु, त्यस पछाडि हामी कन्टिन्युटी गर्छौँ। वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ सर्प उद्धारकर्ता तथा व्यवसायी गणेश कुमार श्रेष्ठजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
Okay, अघि हामी ब्रेकभन्दा अगाडि चाहिँ नागमणिको कुरा गर्दै थियौँ है। अनि नागमणि सँगसँगै तपाईँले चाहिँ यो तराईतिर कतिपय सपेराहरूले चाहिँ अब तपाईँको घरमा नाग छ, यता के अरे सरी सर्प छिरेको छ भनेर उनीहरूले चोरी ठगी गर्ने कुरा पनि चाहिँ यसलाई अलिकति प्रश्नाइदिनुहोस् न तपाईँले।
यो चाहिँ योभन्दा 2 वर्ष अगाडितिर चाहिँ एकदमै व्यापक रूपमै थियो। अनि सर्प उद्धार के अरे त्यो सपेराहरूले चाहिँ सर्प लिएर आउने, अनि मान्छेको घरभित्र छोड्ने, 2-3 जना आउने, मान्छेलाई अल्मलाउने, गफमा बोल्याउने, एकजना गएर सर्प छोड्ने, फेरि त्यही सर्पलाई उद्धार गरेर ल्याउने बाहिर, अनि उनीहरूलाई चाहिँ के अरे भ्रममा पार्ने होइन, पैसा लिने। अनि अर्को कुरा चाहिँ उनीहरूले सर्पको नागमणिको विषयमा जुन त्यो सर्पलाई चाहिँ उनीहरूले गोमन सर्पको टाउकोमा चाहिँ जुन हुडमा त्यो फुल्लिन्छ नि सुवा सुवा गर्दा, हो त्यो फुल्लिने ठाउँमा ब्लेडले चिर्छ।
हजुर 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 हो हो। ओके।
चिरेपछि उनीहरूले सानो एउटा ढुङ्गा पत्थरलाई चाहिँ लुकाइदिन्छ, त्यहाँ छुपाइदिन्छ होइन। अनि काठको टुक्रा भए पनि कलर सलर गरेर लुकाइदियो।
ओके।
अब त्यसलाई चाहिँ त्यत्तिकै छोडिदियो, चाहिँ 1-1.5 महिना 2 महिना पछाडि रिकभर हुन्छ त्यो सर्प।
अँ अँ
रिकभर भइसके पछाडि धेरै मान्छेको बिचमा लगेर तपाईँलाई म सर्पको नागमणि सर्पैबाट निकालेर देखाइदिन्छु, सर्पको नागमणि हुन्छ भनेर चाहिँ नेपालमा नेपालीहरूलाई झुक्काइरहेको हुन्छ।
अँ ओके ओके।
यतिसम्म गर्छ कि उनीहरूले धेरै मान्छेको बिचमा त्यसको फेरि टाउको चिरेर त्यो उसले लुकाएको चिज कसैलाई थाहा हुँदैन नि त, हजुर, त्यो चिजलाई निकालिदिन्छ क्या।
थाहा हुँदैन नि। अँ
निकालेपछि चाहिँ यो नागमणि हो, 50,000 1 लाख त्यस्तो त्यस्तो रकमसम्म चाहिँ उनीहरूले बेच्छ,
त्यो नागलाई चिर्दाखेरि अनि उसले रियाक्ट गर्दैन?
रियाक्ट गर्छ। उनीहरूले चाहिँ फेरि चिरेपछि त्यो उनीहरूको थैली हुन्छ चाहिँ एउटा बाँसको चाहिँ उयो जस्तो हुन्छ, थैलीमा ट्याक्क राखिदिइहाल्छ।
अँ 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 त्यो सर्प राख्ने हुन्छ। अँ
अनि लगेर त्यो सर्प अब तिनीहरूले त्यत्तिकै दबाई सबै लाएर राख्न पनि सक्छ, त्यत्तिकै छोडिदिन पनि सक्छ, उनीहरूलाई मतलबै हुँदैन कि मरोस् कि जेसुकै होस्।
ए ए
अनि त्यसरी निकाल्छ त्यो पत्थर। अब त्यत्रो मान्छेको बिचमा निकालेपछि उनीहरूले त त्यसलाई त नि नागमणि नै भन्दैन त,
ट्रस्ट गर्ने भइहाल्यो। अँ भनेपछि यो खालको चाहिँ तराईतिर चाहिँ बेसी ठगको काम चाहिँ भइरहेछ, नागमणिको नाममा ठगी भइरहेछ।
भइरहेछ भइरहेछ। तर मदेखि चाहिँ भाग गरे भाग्छ सर्प, त्यो के भन्छ सपेराहरू।
अँ सपेरा। अँ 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 यहाँ काठमाडौँमा त हामी त्यति देख्दैनौँ, तर तराईतिर चाहिँ अझै पनि सपेराहरू साँप बोकेर हिँड्छन् है।
अनि हिँड्छ हिँड्छ।
ओके, अर्को कुरा नेपाली भनाइ के छ भन्दाखेरि जस्तो अब नागलाई पूजा गर्दाखेरि दुध चढाउनु पर्छ, एकदमै नाग देवतालाई दुध चढाउनु पर्छ, सर्पहरूले पनि दुध खान्छ भन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? के साँच्चै सर्पले दुध खान्छ त?
एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन, जिज्ञासा नि सबैको।
अह अह
र सर्पले चाहिँ दुध खान सक्दैन, सर्पसँग चाहिँ त्यो दुध पचाउन सक्ने इन्जाइम शक्ति हुँदैन कि।
ओके
जस्तै सर्पले दुध खायो भने चाहिँ त्यसलाई चाहिँ निमोनिया हुन्छ, त्यसलाई चाहिँ ज्वरो आएर त्यो सर्प मर्छ।
ओके
किनभने त्यो सर्पले तपाईँको चाहिँ थोरै भनिदिन्छु म, यो जस्तै हामीले यो कप मैले लिएँ, यो कपमा चाहिँ 10 ml पानीमा चाहिँ 10 ml दुधमा चाहिँ हामीले एक गिलास पानी हाल्यौँ भने त्यो त पानी सरा भयो, अनि त्यो चाहिँ उसले खान सक्छ।
हजुर अह हजुर हजुर मिक्स्ड गरेर चाहिँ खान, तर प्योर दुध चाहिँ खान सक्दैन।
प्योर दुध चाहिँ खान सक्दैन। त्यो भएको कारणले त दुधै त्यसले खाँदैन नि। पानी हामीले 10 ml एक गिलास पानी हाल्यौँ भने त त्यो के दुध भएर, तर दुध मात्रै चाहिँ त्यसले चाहिँ खायो भने त्यसलाई चाहिँ त्यो त्यसको श्वास नली हुन्छ क्या, त्यहाँ गएर अड्किदिन्छ त्यो दुधको छालहरू, अनि त्यो चाहिँ त्यत्तिकै मर्छ क्या।
अँ अँ उसलाई असर गर्यो। ओके अँ अँ अँ
त्यसलाई निमोनिया हुन्छ, ज्वरो आउँछ, त्यत्तिकै सर्प मर्छ। सर्पले दुध खाँदैन, यति भन्न चाहन्छु।
अनि
धेरैजनाले हामी सर्प उद्धार गर्नु जाँदा बोलाउनुहुन्छ सर्प उद्धार गर्नु, तर त्यहाँ चाहिँ पूजा गरेर उहाँहरूले के के जलाएर अगरबत्तीहरू जलाएर दुधहरू सर्पलाई चढाइदिएर रुट्टो गर्नुभएको हुन्छ क्या।
अँ अँ
अनि यो भिडियोबाट पनि म प्रस्ट्याउन चाहन्छु, सर्पले दुध खाँदैन।
सर्पले दुध खाँदैन है। अनि तपाईँले भन्नुहुन्छ नि जस्तो उसको के, उसको खान नमिल्ने उसको दाँत या जिब्रो मुखको बनावटले गर्दा पनि हो कि के हो?
ए हो, त्यो चाहिँ सर्पले चाहिँ सर्पको चाहिँ जिब्रोमा काटिएको हुन्छ, उसले चाहिँ के भन्छ त्यसरी हामीले चिया खाँदा गरेर तान्छौँ, अरूले चाहिँ कुकुरहरूले चाहिँ चाट्छ नि त, त्यो सर्पले चाहिँ त्यसरी चाहिँ तानेर खान सक्दैन क्या।
हो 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 कुकुरहरूले अरू जनावरले नि त। अँ अँ
जस्तै पानी यसरी राखिदिएको छौँ भने चाहिँ पानीमा मुख गाडेर खान चाहिँ सक्छ,
ए ए
पानी पानी खान चाहिँ सक्छ।
पानी चाहिँ, तर दुध पनि त तरल पदार्थै हो नि त।
मतलब मैले दुध र पानीमा भिन्नता छ नि त।
अँ अँ पानी चाहिँ उसको लागि चाहिने भयो, दुध चाहिँ उसले
दुध चाहिँ चाहिने चिज हो, दुध चाहिँ उसलाई चाहिने चिज होइन।
खायो भने पनि उसलाई असर गर्छ।
मर्छ, सर्प मर्छ।
उद्धार गरिसकेपछि अब त्यसलाई कहाँ पठाउने भन्ने कुरा चाहिँ कतिको रिस्की छ, कतिको अप्ठ्यारो छ यो काम चाहिँ?
त्यो त अब सर्प उद्धार गर्न त्यत्तिकै गाह्रो हुन्छ, त्योभन्दा बढी सर्प उद्धार पछि लगेर छोड्नलाई एकदम गाह्रो हुन्छ कि।
सुरक्षित ठाउँमा लानु पर्यो।
हजुर, जस्तै सर्प उद्धार गर्दाखेरि त धेरै नै गाह्रो हुन्छ। त्यो एउटा हामीले हिले माछा समाएको होइन नि त, त्यो चाहिँ सर्प एकदम विषालु चिज, त्यसलाई समाउन त्यत्तिकै गाह्रो हुन्छ।
हजुर हजुर अँ
त्यसलाई जसो तसो हामी ह्यान्डल गर्छौँ, समाउँछौँ, लगेर जङ्गल छोड्ने बेलामा चाहिँ हामीले यता उता यस्तो यस्तो हेर्नुपर्ने हुन्छ क्या, मान्छे हेर्नुपर्छ, अनि मात्रै मान्छे नभएको बेलामा चाहिँ जङ्गलमा लगेर छोड्ने हो।
अँ ओके।
त्यो फेरि बेग्लै त्यहाँ मेरो चाहिँ थिङ्क जान्छ क्या, बेग्लै टाइपको चाहिँ सोच आउँछ। अब हामीले त्यत्रो होइन जनता बचाउने काम गरिरहेका छौँ, सर्प बच्यो, सर्पदेखि वातावरण जोगियो होइन, मानिस पनि बच्या छ, छोड्ने बेलामा चाहिँ दुई नम्बरी काम गरे हो कि कतैबाट चोरेर आएको हो कि जस्तो गरेर यताउता छोड्ने बेलामा हेरेर छोड्नुपर्ने हुन्छ।
तपाईँहरूले केमा राख्नुहुन्छ सर्प पक्रिसके पछाडि चाहिँ?
सर्प पक्रिसके पछाडि हामीले सर्प राख्ने झोलै हुन्छ, झोलामा राख्छौँ, अनि यो बिर्को लाग्ने त्यो ललिपपको बट्टाहरू हुन्छ नि, त्यो बट्टामा राखेर बिर्को लाएर दुलो पारेर राख्छौँ।
ए हजुर हजुर ए सास फेर्नको लागि।
हजुर,
जस्तो एउटा भनाइ के छ भने सर्पहरूलाई चाहिँ अब धेरै टाढा पनि, जस्तो जुन एरियाको हो त्योभन्दा धेरै टाढा लान मिल्दैन भन्ने भनाइ पनि छ नि त, के हो त्यो चाहिँ?
त्यो चाहिँ के हुन्छ भने सर्प उद्धार गरेको एरियादेखि धेरै टाढा लान मिल्दैन त्यसलाई।
यसको कारण चाहिँ के हो?
यसको कारण भनेको चाहिँ त्यो सर्प अब जस्तै हामीलाई पनि हाम्रो गाउँमा हामी बसिरहेका छौँ केही समय अगाडिदेखि, हामीलाई त्यहाँबाट चाहिँ यो काठमाडौँको एरियामा लिएर, जस्तै म त्यहाँ मोरङ उर्लाबारीमा बसेको छु, अलिक गाउँ साइडमा बसेको छु, काठमाडौँको बजार बिचमा लिएर राखेको छ भने त कता हो कता त्यो अल्लमल्लमा पर्छु नि त कति दिन त।
अह हजुर हो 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 हो
त्यस्तै हुन्छ सर्पलाई पनि। सर्प त्यो एरियामा बस्या हुन्छ, उसले चाहिँ आफ्नो वातावरणदेखि लिएर खानेकुराहरू सबै उसले चाहिँ त्यो मिलाइसकेका हुन्छ क्या।
मिलाएको हुन्छ। अँ अँ
अनि त्यहाँदेखि त्यसलाई चाहिँ लगेर छोड्दाखेरि त्यसको वातावरण मिल्दैन, हावापानी मिल्दैन, खाने चिजहरू उसले फेरि खोज्नुपर्ने हुन्छ, आफ्नो नयाँ घर फेरि बनाउनु पर्ने हुन्छ, त्यसरी उसलाई चाहिँ गाह्रो हुन्छ।
अँ अँ
र जस्तै फलो गर्नुपर्ने हुन्छ,
भनेपछि त्यो नियम पनि फलो गर्नु पर्यो। कति कति मिटरसम्म चाहिँ हामीले छोड्न मिल्यो त उसलाई?
2 किलोमिटर लगभग 2 किलोमिटरदेखि टाढा नलानु भन्ने कुरा छ।
अँ अँ
त्यो पनि टाइमहरू यो के अरे अवधि जस्तै होइन, किलोमिटर पनि हेरी हेरी हुन्छ। अब कति साथीहरूले अब हामीले पनि त्यो समय अनुसारको हुन्छ कि परिस्थिति अनुसार कतिलाई त यो विराटनगरमा उद्धार गरिन्छ, उर्लाबारी दमकतिर लगेर हाम्रो एरियामा लगेर त्यसलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
अँ ए ए
घाइते हुन्छ सर्प, मान्छेले कुटिदिएको हुन्छ, त्यसलाई चाहिँ सर्पलाई पड्काएर चाहिँ के अरे पिटेर चाहिँ सर्प उद्धार गर्न बोलाइदिन्छ।
अँ अँ
त्यस्तोलाई त लगेर राख्न पर्यो, चाहिँ औषधि ट्रिटमेन्ट गरेर 10 दिन हप्ता 10 दिन राख्नुपर्ने हुन्छ, अनि लगेर छोड्नुपर्ने हुन्छ।
ए अँ
त्यस्तो त्यस्तो अवस्थाहरू हुन्छ।
अँ अहिलेसम्म चाहिँ तपाईँले अहिले 11 वर्षको करियरमा कति जति सर्पहरू चाहिँ उद्धार गरियो होला?
अवस्था अनुसार मैले विषालु सर्पहरूमध्ये विषालुहरू सर्प चाहिँ मैले लगभग 4500 4000
हजुर, 4500 है? जे होस् त्यति चाहिँ 4000 4500 चाहिँ अहिलेसम्म उद्धार गरिसक्यो।
त्यति चाहिँ हजुर विषालु सर्प मात्रै।
विशाल गन्ती नै छैन।
अविषालुको त गन्ती नै छैन। अविषालु त दिनमा अब 5-6 वटा 8-10 वटासम्म समाइएको रेकर्डहरू छ।
अह
र सर्पले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कतिको टोक्छ भन्दै हुनुहुन्थ्यो।
अँ
अब अविषालु सर्पले त दिनमा 4-5 वटाले टोक्या हुन्छ कहिलेकाहीँ।
अह
लगेर कतिपय ठाउँमा चाहिँ हामीले सर्प उद्धारपछि लगेर छोड्ने क्रममा सानो एउटा भिडियो, जनचेतनामूलक भिडियो बनाइन्छ सर्प चिनाउनको लागि। चिनाउँदा चिनाउँदै कति टोकिदिन्छ, अनुहारतिर, मुखतिर, हाततिरै टोकिदिन्छ।
तपाईँहरू पनि एउटा फुल आफ्नो सेफ्टी अप्नाएर त्यो खालको ड्रेसअपहरू गर्न सक्नुहुन्न? मतलब हुन्छ नि फुल रेस्क्यु गर्ने बेलामा चाहिँ तपाईँहरूले त्यो खालको ड्रेस लगायो भने त सर्पले तपाईँहरूलाई टोकिहाले पनि भेट्दैन नि त, त्यो खालको युनिफर्म बनाउनु भयो भने चाहिँ।
हजुर, त्यो चाहिँ अहिलेसम्म यत्तिकै हो।
तपाईँहरू त नर्मल जानुहुन्छ, अब यसरी नर्मल जाँदा जहाँ पनि त छुइयो नि त होइन?
हजुर,
जस्तो तपाईँले फुल रेस्क्यु, तपाईँ रेस्क्युर हो भने त तपाईँमाथि आपत नआओस् भन्नको लागि जस्तो बम डिस्पोज गर्ने मान्छे त फुल आफू प्रुफ भएर जान्छ नि त उनीहरू। त्यस्तै तपाईँहरू सर्प जस्तो विषालु चिजलाई तपाईँ रेस्क्यु गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरू पनि एउटा त्यो खालको एउटा युनिफर्महरू तपाईँले बनाएर अनि बल्ल तपाईँ चाहिँ फिल्डमा जानुभयो भने कतिको बेटर होला त्यो चाहिँ?
यो चाहिँ धेरै बेटर हुन्छ। तर अहिलेसम्म चाहिँ हामीले यसरी नै काम गरिरहेका छौँ। अब त्यसरी होइन यो खालको एक खालको यो ड्रेसै बनाएर जाँदा त राम्रो होला, तर पनि अहिलेसम्म चाहिँ छैन न
तर इन फ्युचरमा त्यो गर्नुभयो भने तपाईँहरूको नि त अब ज्यान त हो नि होइन, त्यो रिस्क चाहिँ कम हुन्थ्यो कि भन्ने हाम्रो सुझाव।
हो। अब हजुर, एकदम राम्रो कुरा। अब पछाडिको समयमा होइन, हुन त यो एउटा राज्यले सरकारले गर्ने काम हो, जनता बचाउने काम त सरकारको हो नि त।
अह अह
हामी 10 वर्षदेखि चाहिँ आफ्नै ज्यानलाई रिस्कमा राखेर, मुटुलाई हत्केलामा राखेर काम गरिरहेका छौँ।
जोखिममा राखेर। अह तर सरकारबाट केही पनि छैन तपाईँलाई केही एप्रिसिएसन यताउति हुन्छ नि, के पनि छैन?
त्यो छैनै भन्नुपर्छ, किनभने छैन भन्दा पनि यो तपाईँको उर्लाबारी नगरपालिकाले चाहिँ नगरपालिकाभित्रै 2-3 चोटि कोब्रा सर्प मैले उद्धार गरेको छु, बोलाउनु भयो।
ए
अन्त कोब्रा सर्प उद्धार गर्दाखेरि चाहिँ उहाँहरूले नगरपालिकाबाट अहिलेसम्मको अवधिमा 50,000 बराबरको चाहिँ हामीलाई इक्विपमेन्टहरू किनिदिनु भएको थियो कि, जस्तै त्यो रेस्क्यु गर्ने सामानहरू भयो त्यो किनिदिनु भएको थियो, त्यहाँबाट छैन।
अँ अँ ए ओके ओके ओके।
तर हामीलाई त्यति मात्रै होइन कि जस्तै अब सर्प उद्धार
के छ डिमान्ड तपाईँहरूको सरकार अथवा स्थानीय सरकार, अब मेन केन्द्रीय सरकारसम्म नपुगे पनि स्थानीय सरकारले तपाईँहरूलाई के कुरामा सपोर्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यो चाहिँ म के भन्छु भने हुन चाहिँ अगाडि हाम्रो तरिकाले काम गऱ्यौँ, अहिले अब 10-11 वर्ष भयो काम गरेको, 2-3 वर्ष 4-5 वर्षसम्म चाहिँ अब होइन हामीलाई फिलै भएन क्या हाम्रो पछाडि पनि मान्छे हुनुपर्छ भनेर हामी आफ्नो तरिकाले जस्तै मनोरञ्जनको लागि पनि काम गर्दै गयौँ।
अह अह अह
अहिले भने चाहिँ तपाईँको जस्तै काम गर्दै जाँदाखेरि बाइचान्स हामी 1-1.5 घन्टा बाटो लामो बाटो चाहिँ गएर सर्प उद्धार गर्छौँ, विषालु सर्प समाउनु पर्ने हुन्छ। त्यो अवस्थामा सर्पले डसिहाल्यो भने चाहिँ हामी त बाटोमा आउँदा आउँदै मर्छौँ, डेट हुन्छ। अनि त्यहाँदेखि अब इन्डियाको कुरा त नगरौँ, इन्डियामा चाहिँ जति पनि सर्प उद्धारकर्ताहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ मन्थली सेलरी, गाडी, फ्युलहरू होइन, अनि त्यति मात्र नभएर उनीहरू सर्प उद्धार गर्न जाँदाखेरि एन्टिभेनमहरू साथमै हुन्छ उनीहरूसँग।
हजुर। ओके। अह हो, मैले भनेकै त्यही हो कि त्यो भयो भने पो तपाईँहरूलाई इमिडिएटली तपाईँहरूलाई चाहिँ उद्धार हुन्छ नि त।
हो, हजुर हजुर, त्यही हो,
एक्सिडेन्ट भनेको any time it could happen होइन?
जतिखेर पनि हुनसक्छ। तर चाहिँ त्यही हो नि, नेपालको के कुरा गर्ने र होइन, अब एउटा ग्लोभसम्म त दिनुहुन्न।
हो नि, उपलब्ध गर्नुभएको छैन है।
हामीले धेरै ठाउँ धेरै निकायहरूलाई ढकढकायौँ, ढोकाहरू ढकढकाइछौँ। अनि मिक्लाजुङ गाउँपालिकामा मैले धेरै कुराहरू राखेको छु। अनि दाईहरू पनि चिनजानकै दाईहरू पनि हुनुहुन्छ। अब यो पालि चाहिँ के गर्छौँ है भाइ तिम्रो लागि होइन, धेरै अब हामीले हिजो अस्ति थोरै यो सन्दर्भमा जोडौँ, के अरे यो मिक्लाजुङ 1 नम्बर रमिते भन्ने छ टेन्ट टाउन, जहाँ चाहिँ अहिलेको भाइरल प्लेस पनि छ।
अह अह
अनि त्यो स्थानमा चाहिँ किङ कोब्रा सर्प देखा परेको थियो कि।
ए
किङ कोब्रा सर्प देखा पर्दाखेरि चाहिँ 5-6 दिन 7-8 दिनदेखि चाहिँ त्यो घरको नजिकै, घरको 30 फिट परतिर चाहिँ सर्प बसेको थियो कि यो किङ कोब्रा सर्प।
उहुँ, उहुँ, ओके।
त्यसलाई उद्धारको लागि चाहिँ मैले हाम्रै के अरे मिक्लाजुङ गाउँपालिकाबाट चाहिँ 3टा वार्ड अध्यक्ष दाईहरू, 3 वार्डको चाहिँ वार्ड अध्यक्ष दाईहरूलाई लिएर गएँ होइन।
उहुँ, ओके।
उहाँहरूले भिडियो मात्रै हेर्नुहुन्थ्यो, मैले त्यहाँनिर गएर लाइभ सर्प उद्धार गरेको उहाँहरूले पनि हेर्नुभयो।
अह
धेरै कुराहरू उहाँहरूले पनि चाहिँ गम्भीरता लिनुभएको छ, केही गर्छौँ भाइ भन्नुभएको छ।
उहुँ, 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 उहुँ,
यसमा चाहिँ त्यही हो, सर्प नेपालमा जति पनि सर्प उद्धारकर्ताहरू हुनुहुन्छ अनि म लगायत जति पनि हुनुहुन्छ, हामीलाई चाहिँ सरकारले तलबै दिएर होइन सबै कुराको चाहिँ हामीलाई उपलब्ध गराएर गर्नुपर्छ भन्ने होइन हाम्रो भनाइ।
उहुँ, उहुँ, अह अह, उहुँ,
तर पनि हामीले सर्प उद्धार गर्न गइराख्दाखेरि बाइक हाम्रो गाडी आफ्नै छ, अब आफ्नै गोजीको पैसा निकालेर त्यहाँ पेट्रोल लाएर गएर उद्धार गरिदिनुपर्छ।
उहुँ, अह,
त्यो विषयमा चाहिँ हामीलाई फ्युलसम्म मात्रै उपलब्ध गराइदिनु भयो भने केही हामीलाई चाहिँ ब्याक सपोर्ट हुन्थ्यो होइन।
हो, हो। उहुँ, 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 उहुँ।
अनि त्यहाँदेखि यस्ता यस्ता कुराहरू छ। हुन त नगर
प्लस तपाईँहरूलाई पनि अब जुन किसिमको इक्विपमेन्टहरू तपाईँहरूलाई चाहिने, जुन किसिमको त पोसाकहरू तपाईँलाई चाहिने सुरक्षाको लागि, अनि जुन तपाईँले भन्नुभयो नि एन्टिभेनमहरू, मेडिकल टिम पनि त तपाईँलाई चाहिने।
हजुर हजुर ओ
इनकेस उद्धार गर्दा गर्दै तपाईँमाथि नै भनौँ न अट्याक भयो भने त त्यो त तुरुन्त तपाईँलाई त ट्रिटमेन्ट गर्ने तपाईँको मेडिकल टिम चाहिएन त। अहिले त एकदमै तपाईँ त एकदमै ज्यानको बाजी राखेरै हिँडिरहनु भएको छ कि
एकदम एकदम एकदम। यो चाहिँ अब नगरपालिकामा चाहिँ तपाईँको के रोक्ने हो,
होइन भनौँ न।
नगरपालिकामा चाहिँ तपाईँको कतिजना कर्मचारी हुन्छ, एकजना चाहिँ यो सर्प उद्धारकर्ताहरूलाई उहाँहरूले संरक्षण गरेर हामी जस्तो सर्प उद्धार एक्सपर्ट सर्प उद्धारकर्ताहरूलाई चाहिँ नगरपालिकाले संरक्षण गर्ने कि सरकारले संरक्षण गर्ने कि नगरपालिकाकै एकजना चाहिँ स्टाफहरूलाई चाहिँ तालिम दिएर राख्ने कि, यो विषयमा चाहिँ गम्भीर म उहाँहरूलाई चाहिँ यो ध्यान आकर्षण होस् उहाँहरूको भन्न चाहन्छु।
उहुँ, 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 हो, हो। उहुँ, उहुँ, उहुँ,
नगरपालिकामा हरेक नगरमा वाडामा चाहिँ सर्प उद्धारकर्ता भयो भने सर्पले टोकेर मान्छे मर्न पर्दैन।
उहुँ, अँ,
अनि धेरै कुराहरू छ। सर्प नेपालमा चाहिँ सर्प रेस्क्यु गरेर एक ठाउँ राखेर त्यसको विष निकालेर चाहिँ एन्टिभेनम बनाउन सक्यो भने नेपाल धेरै धनी हुन्छ।
उहुँ। Okay Ganeshji, thank you so much आज आएर यति धेरै कुराहरू होइन सर्पको विषयमा, र स्पेसल्ली आजको यो एपिसोड चाहिँ तपाईँहरूकै भनौँ न क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ होला, किनभने उहाँले यो समस्या खेपिरहनु भएको थियो होइन।
हजुर हजुर
अब यहाँबाट कसरी बस्न सकिन्छ भन्ने उपाय पनि तपाईँले मजाले दिइसक्नु भएको छ। यहाँसम्म आएर यति भनौँ न कुराहरू सेयर गरिदिनु भयो र जति पनि तपाईँको भनौँ न पूर्वका जनताहरूको तपाईँले सेवा गरिरहनु भएको छ निस्वार्थ भावनाले, तपाईँको यो सेवाभाव अझै जागिरहोस् र सरकार पक्षबाट पनि तपाईँले चाहिँ पाउनुपर्ने सुविधाहरू तपाईँ लगायत तपाईँको टिमहरूले पाउनुहोस्, तपाईँको आवाजहरू त्यहाँसम्म पुगोस्, हाम्रो शुभकामना।
हजुर हजुर अँ हजुर हजुर
र अझै पनि यस्ता उद्धारका कामहरू अझै गर्दै जानुहोला, यही भन्न चाहन्छु। Thank you so much.
हुन्छ हुन्छ। यहाँसम्म आएर मेरो यो होइन कुरा राख्न पाउँदा, यो अवसर कुरा राख्ने अवसर दिनुहुने विशेष गरी हाम्रो ऋषि दाई, ऋषि धमला दाई, जहाँ उर्लाबारीमा भेट भएको थियो होइन, दाईले पनि मेरो भिडियोहरू हेर्नु भएको छ, मजाले चिन्नुहुन्छ।
ओके.
अनि किशोर श्रेष्ठ पत्रकार साथी, मेरो आत्मीय मित्र, उहाँलाई पनि धेरै धन्यवाद भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँको इन्टर टिमलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहेँ।
Okay. हस् हस्, thank you so much.
हस्।
Alright, आज हामीले गणेश कुमार श्रेष्ठजी जो हाम्रो सर्प उद्धारकर्ता हुनुहुन्छ, उहाँको कुराकानी आज हामीले तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। आज उहाँको यो कुराकानी सुन्दाखेरि पक्कै पनि तपाईँहरूले फिल गरिसक्नु भएको छ कि यति आफ्नो ज्यानलाई भनौँ न यति रिस्कमा राखेर उहाँले जुन किसिमको एउटा सेवा प्रदान गरिरहनु भएको छ, डेफिनेटली उहाँहरूको सुरक्षाको लागि र भोलि केही भएर उहाँहरूलाई चाहिँ भनौँ न अलिकति कुनै अट्याकहरू भइहाल्यो या कुनै एक्सिडेन्टहरू भइहाल्यो भने पनि त्यसको लागि पनि उहाँको स्थानीय सरकार या अथवा केन्द्रीय सरकारले पनि उहाँहरूलाई त्यो किसिमको एउटा सुविधाहरू चाहिँ दिनुपर्छ। किनभने सरकारले गर्नुपर्ने काम आज स्थानीय तहबाट उहाँहरू एउटा लोकल एउटा सिभिल व्यक्ति भएर पनि उहाँले आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनु भएको छ। यो कामलाई उहाँलाई निरुत्साहित गर्ने भन्दा नि प्रोत्साहित गर्नको लागि चाहिँ स्थानीय सरकार र केन्द्रीय सरकारले पनि आफ्नो तर्फबाट सहयोग गरिदिनु हुनको लागि हामी यस कार्यक्रम चिया गफ र सम्पूर्ण प्राइम टेलिभिजनको तर्फबाट हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि कति धेरै कुराहरू कन्फ्युजन थियो होला सर्पको विषयलाई लिएर, त्यो कुराहरू पनि आज उहाँले प्रश्न पारिसक्नु भएको छ। यो कार्यक्रम आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो, हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि पनि कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.